हेलो नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलका साथीले यहाँलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विगतको दिनहरूमा जसरी आज पनि म हजुरको सामु उपस्थित भइसकेको छु, नयाँ ब्लग लिएर आएको छु। कस्तो लाग्छ हेरिदिनु होला। म आज विशेष गरी हजुरलाई नयाँ ठाउँ देखाउनको लागि कोठाबाट प्रस्थान गर्दैछु, जाँदैछु। कस्तो हुन्छ हेरिदिनु होला। के छ हजुरको, हजुर आराम हुन्छ होला है, आराम त म कामना गर्दैछु। म पनि आराम छु। अब हजुरलाई पनि म त्यो ठाउँ कस्तो छ देखाउने छु। Okay let's go guys. So म अब यहाँहरू चाहिँ म प्रस्थान गर्छु। साँझ ड्युटी सकिएपछि म हिँड्दै जाँदैछु, कस्तो हुन्छ त्यो हेरिदिनु होला है। ल ओके। फुल रहेछ यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। म यसो रोकेर चाहिँ यो फुल उसो हेरेँ, फुललाई चाहिँ यसो हेरेँ, कस्तो दामी फुल रहेछ, म तपाईँलाई देखाउने छु। कस्तो मजाको फुल साथीहरू है, तपाईँहरूलाई कस्तो मजाको फुल फुलिरहेको छ। उता पैस ठ्याक्क घाम यस्तै डुब्नु लागेको छ, उता फेरि घाम ठ्याक्क डुब्नु लागिरहेको छ त्यता फेरि तपाईँले देख्न सक्नुहुन्छ। मौसम निकै नै सफा छ। म भनेको अब सरर यतातिर यो बाटो जान्छ, त्यो यो बाटो जान्छ। तपाईँलाई म देख्छु। दामी फुल हेर्नु साथी, यहाँ यस्तो मजाको फुल फुलेछ यहाँ है, यस्तो मजाको फुल हेर्नु न, यहाँ फुल मस्त मजाको भएछ, यस्तो मजाको फुल साथी हेर्ने, यस्तो दामी फुल भएछ यहाँ। ने नमस्ते
양귀비예요, 양귀비. 양귀비.
양귀비.
양귀비 예뻐요?
네. दामी रहेछ यहाँ, 양귀비 रहेछ न।
그거는 수레국화. 보라색은 수레국화.
दामी बनाएर रहेछ ल। याङ्गीगु अरे यसको नाम, याङ्गीगु,
양귀비, 수레국화.
याङ्गिबी। दामी छ यो फुल चाहिँ साथीहरू।
यो याङबी फी हो।
बाटोमा यो गर्दै
양귀비.
याङ्गिफी। ओके
귀비. 보라색은 수레국화.
सूर्यखुप्पा,
수레국화.
यो चाहिँ।
सूर्यखुप्पा।
보라색은 수레국화.
साथीहरू यो चाहिँ हामी बाटो जाँदै गर्दै बाटोमा भेटेको फुलहरूको यस्तो दामी हेर्नुहोस्। यो नेपालतिर चाहिँ घर घरमा रोप्छ, तर चाहिँ यहाँ चाहिँ यो आफै अटोमेटिकली उम्रेको यो, किनकि यस्तो दामी छ साथीहरू। हेर्नुहोस् है, यहाँ फुलहरू यस्तो दामी छ। तपाईँलाई यो फुल चाहिँ मलाई निकै नै मनपर्यो। तपाईँलाई कस्तो लाग्यो यो फुल? तपाईँलाई म देखाउने छु। योभन्दा अगाडि ठाउँहरू पनि यस्तै यस्तै फुलहरू छ। म सटर यो बाटो जान्छु, यो बाटो हेर्नु तपाईँले जताततै यो पयाले देख्न सक्नुहुन्छ। यहाँतिर चाहिँ कस्तो छ भने मेरो आज चाहिँ मेरो माइकले अहिले काम गरेको छैन। सो तपाईँहरूलाई चाहिँ म यो बाटोमा बोल्दा गर्दा अलिकति डिस्टर्ब आएको छ मेरो साउन्ड, किनकि मेरो आज माइकले काम गरेको छैन। माइक चाहिँ जोडेको छु, तर किन कनेक्ट भएन पनि मलाई पनि थाहा भएन। मैले चाहिँ आइफोनमा कनेक्ट गरेको थियो। आइफोनमा कनेक्ट गरेको भएर चाहिँ त्यो आइफोन र यता चाहिँ क्यामेरामा एकैचोटि परेर हो कि के हो पनि थाहा भएन है। अहिले चाहिँ कनेक्ट भएन, एकछिनपछि म मिलाउने कोसिस गर्छु। सक्दो अहिलेसम्म मिलाउने कोसिस गर्छु, कस्तो हुँदो रहेछ। यहाँ चाहिँ गाडी आयो, यो बाटो उता जाने बाटो हो, अनि म यता जान्छु। त्यो फुलतिर भनेर
पुगेर भर्खर आइहाल्छ।
ल जाऊँ ल। अब हामी चाहिँ पारस भनिसक्यो, यता एकचोटि क्याम्प छ अरे यहाँ, यसो हेरेर आउँछु। त्यहाँ कस्तो राम्रो कति राम्रो राम्रो केटीहरू छ अरे भनेको थियो, हामी हेरेर आउँछौँ त्यहाँ है साथीहरू। ल हामी चाहिँ केटी भनेपछि जहाँ पनि पुग्ने के, यो चाहिँ केटी भने जहाँ पनि पुग्ने यो होइन है, केटी भन्ने भन्ने।
नेपालको के अरे कोरियन टेलिकम हो।
ल यहाँ गेम खेल्दै रहेछ, यो सबै नेपालीहरू हो। यहाँ यस्तो गेम खेल्दै रहेछ। ओ त फेरि भलिबल खेल्दै गर्छ, यो चाहिँ सरर खेल्दैछ साथीहरू। म तपाईँलाई देखाउने नै छु। नेपालमा यति विकसित हुन लागि धेरै वर्ष लाग्छ, किनकि नेपालको चोर नेताहरूले गर्दा।
भ्रष्टाचार, चोर, दलाल नेताले गर्दा। यदि नेपालमा पनि एउटा चाहिँ यस्तो दलाल भ्रष्टाचार नगरेको भए यस्तो ग्राउन्ड दामी बन्ने नै थियो। अहिले चाहिँ सबै दलालले गर्दा चाहिँ देश नै डुबान पर्ने स्थिति छ। हेर्नुहोस् यहाँ कस्तो मजाको छ, यो एउटा ठाउँभन्दा नभएर यो चाहिँ एउटा वडा वडामा जस्तो ठाउँ छ। अनि म यहाँलाई च्याउँदै भिडियो बनाउँदैछु, फेरि किरकिर आयो मेरो त जता छिराइदिने हुन्छ है साथीहरू।
त्यो चाहिँ गाउँको सानो गाउँ हो।
यता फेरि यतातिर चाहिँ म छु, फेरि यहाँ यतातिर म छु। सो तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो हेरिदिनु, अन्त्यसम्म हेरिदिनु होला। मेरो चाहिँ आज यो माइकले कामै गरेको छैन, किनकि सो त्यसले चाहिँ मेरो उसमा भोल्युममा डिस्टर्ब आउन सक्छ है साथीहरू। ल अब हामी चाहिँ उतातिर लाग्छौँ, ल जाऊँ त ल उता। अब हामी चाहिँ यहाँबाट ठ्याक्क चाहिँ उता अर्को ठाउँतिर जान्छौँ ल साथीहरू है। ल जाउँ।
उठेर काम सकेर यता कञ्चनतिर हिँडेको ड्रोन उडाएको
के को साउन्ड यस्तो?
आमाम कस्तो फास्ट ड्रोन उडाएको यार।
ए त्यहाँ छिरायो रहेछ कि, त्यहाँ छिराउने रहेछ यता जिगज्याग।
उहाँ हेर न ड्रोन कति फास्ट उडाएको, फाइटर प्लेनभन्दा खतरा। ऊ हेर न ट्रेनिङ। ओके, फाइटर प्लेनभन्दा खतरा उडाएको क्या, फाइटर प्लेन जस्तो उडाउन यो सानो रहेछ, ट्रेनिङ होला यो। ला ठोकेर फुट्यो, ला
कहाँबाट उडाएको
गयो यार।
ड्रोनै गयो?
कहाँ कुर्सीमा बसेर माथि माथि लान्छ, यहाँ तालिम गराउँछ हौ।
कहाँबाट ओरा थियो ठोकियो?
गयो गयो ड्रोन गयो, तर नफुट्ने खालको होला।
के को नफुट्ने, उस जान्छ पछाडि जान्छ। कहाँबाट हेर्दैछ त्यसले, कहाँबाट हेर्दैछ त्यसले? यता नजिक कहाँ छ? ल होइन गयो, ख्याल ख्यालमा ख्याल पल्ट्दै गयो। आएको छ अरे यता उतै जानु, यहाँदेखि लैजानु। अँ
त्यो ठाउँ हौ,
ओइ बुढा धन्नै गएको फेरि पनि।
किन पाइयो होइन, यति निस्क्यो क्या अगाडि।
अहिले पनि धन्नै गएको।
बेला खाएर जाने हो हाम्रो पनि जाउँदै
कति जाने खास हामी जाने कता कता?
पारी
पारे साइकल लिउँ न।
आजको क्यामेराबाट एउटा कभर फोटो हान्ने है दाइ।
त्योभन्दा अगाडि यो ठाउँमा आएको थियो, यो 3D arts हो। हामीले चाहिँ यो कसरी गर्ने भनेर थाहै भएन, तर एक्ज्याक्टली आज हेर्ने बेला यो 3D आर्टको लागि यस्तरी यो फोटो खिच्ने,
फेरि रहेछ त फेरि नि जाउँदै।
यसरी 3D आर्टको लागि यसरी गराएर रहेछ। तर हामीलाई चाहिँ यो बारे थाहा थिएन। अब यहाँ
आमामामामा के हो यो
सुरज भाइ बियो यहाँ पानीको फोरा होइन, कस्तो मजाले माछा थापेर रहेछ, जाल थापेर रहेछ त्यहाँ।
फुलबारा मात्रै छ। सम्झिनी पराउ त्यसै पो माछा पार्ने हो त हौ, 20-25वटा एकैचोटि लौरो थापेर।
त्यहाँ माछा पार्दैछ, यस्तो दामी रहेछ माछा। 2 4 6 8 10 एकैचोटि 10वटा थापे रहेछ।
केटाहरू फोटो खिच्न आएको
तर यो साथी यहाँ चाहिँ यो पुल हो, यहाँको नजिकैको पुल, सम्झिने उहाँ पानीको फोरा उहाँले यसरी हान्दैछ साथीहरू, पानीको फोरा त्यसरी हान्दैछ त्यहाँ।
बुढीले माछा मार्दो रहेछ कतिवटा।
यतातिर चाहिँ यो बाटो हो। यो फुलहरू चाहिँ सरर फुल्दैछ। यो चाहिँ खासै राम्रो फुल होइन, यो सेतो रहेछ, त्यति राम्रो फुल त होइन यो सेतो, तर पनि यहाँ यस तपाईँ यहाँ देख्न सक्नुहुन्छ पानीको फोरा हानेको चाहिँ। योभन्दा अघिल्लो मैले हजुरलाई देखाएको थिएँ नि, यही पानी जमेको साथीहरू। योभन्दा अघिल्लो वर्ष तपाईँलाई मैले जारमा देखाएको थिएँ नि, यही पानी जमेको साथी, यो यहाँको यो पुलमुनि यहाँ चाहिँ यही पुलमुनिको पानी जमेको है। जाडोमा चाहिँ सबै यो जम्छ। अहिले भने यो यस्तो मजाले फोहोर हानेर यसरी बनाएको हुन्छ है, यसरी बनाएको हुन्छ। योभन्दा अगाडि चाहिँ यो पानी जमेको थियो। तपाईँलाई मैले देखाएको पनि थियो, मैले हजुर भिडियो पनि हालेको छु। म हजुरलाई थोरै क्लिप पनि हालिदिनेछु यसमा, त्यसमा हाल्नेछु।
साथीहरू यो चाहिँ यो जुन अघि हजुरले मैले देखाएको थिएँ पानीको फोहोरा हो, त्यही ठाउँ हो जुन चाहिँ जाडो महिनामा निकै अत्याधिक जाडो भएर यो सबै पानी जमेको छ, आइस बनेको छ भनेपछि अहिले चाहिँ यहाँ यस्तो मजाको ठाउँ भएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ। यो जुन अघि देखाएको पुलमुनिको दृश्य हो भने हजुरले देख्न सक्नुहुन्छ सेम ठाउँ छ कि छैन हेर्नु साथीहरू, यो पुलमुनिको दृश्य हो। अहिले चाहिँ यो चाहिँ गर्मीको जाडो टाइममा समयमा चाहिँ सबै पानी यस्तो हुन्छ।
यहाँ यो बाटोको दृश्य तपाईँहरूलाई चाहिँ म सरर देखाउने छु। अहिले म यहाँ छु भने तपाईँहरूलाई चाहिँ म देखाउने नै छु। विशेष गरी साथीहरू म चाहिँ तपाईँहरूलाई यही ठाउँको लागि यहीँ देखाउने भनेर यो पानीको फोहोर छ नि, यो तपाईँ ब्याकग्राउन्ड देखिराख्नु भएको छ नि, यही देखाउने अथवा भनेर यता निस्केको थियो। सो म आज यता पनि आएको छु। कस्तो लाग्छ हेरिदिनु होला, हेरिदिनु होला। विशेष गरी आज म यतातिर आएको छु। सबैतिर तपाईँले देख्न सक्नुहुन्छ पानीको फोहोरा। हेर्नुहोस् है साथीहरू, उतातिर पुल छ भने म तपाईँलाई पुल देखाउने छु। यहाँ चाहिँ 100 मिटरमा पुल छ, यता पुल छ भने चाहिँ यता पानीको फोहोरा यसरी हानेको छ है। यहाँनिर चाहिँ पानीको फोहोरा यसरी हानेको छ। अब एकछिन पावर जान्छ। फेरि त्यहीँ यहीँ फेरि अर्को पुल छ, त्यहीँ फेरि अर्को पुल छ। अनि यहाँ माछा मार्दैछ, पानीको फोहोरा अहिले बढेको छ है, पानीको फोहोरा बढेको छ, यसरी बढेको छ। अब एकछिन चाहिँ घट्छ, अब घट्यो फेरि। फेरि हेर्नुहोस् कस्तो माथि पुगेको छ। एउटा दुइटा बल्छ, ए उसमा हुन्छ। अनि यहाँ सब जति पनि सानो सानो घर देख्नुभएको छ नि यहाँ साइड साइडमा, यो भर्खर तपाईँलाई यो सानो सानो घर देख्नुभएको छ नि, यो सानो सानो घर सबै यो माछाको लागि यहाँ बसेकै साथी। माछा त्यसको बुढाको माछा परेछ भने हेरौँ ल, पर्छ पर्दैन हो कि होइन ल। सबै यो माछाको लागि बसेको, यहाँ सबैजना यो माछाकै लागि बसेको, सबैजना यो माछाको लागि बसेको। अनि यता हाम्रो साथीहरू चाहिँ यहाँ फोटो खिच्दैछ। यो साथी सबैजना फोटो खिच्दैछ साथीहरू। तपाईँहरूले यहाँ पनि म देखाउने नै छु। यता यी साथीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो 3D arts.
Branded हान्दैको
हाम्रो यो दुईजना भाइहरू चाहिँ आज फोटो सेसन चल्दैछ।
कोरियाको, हाम्रो कोरियाको प्रख्यात भ्लगर हो उहाँहरू।
ल हेर्नुहोस् है, चल्दैछ दुईजनाको फोटो सेसन चल्दैछ,
यहाँ फोटो सुटिङ चल्दैछ है।
फोटो सेसन चल्दैछ। यता चाहिँ हिरो एक्टिङ गर्दैछ, हिरो
प्रख्यात भ्लगर है उहाँ।
उस गर्दैछ। साथीहरू तपाईँलाई यहाँ हेर्नु,
यहाँ एउटा अर्को
तिमी त बिरामी घटाइ छुइगयो नि है।
अनि कस्तो दामी छैन, हाँस्दैछ है।
धनबाडी के भन्छ?
निकै नै रिमझिम भएको छ साँझ पख, निकै नै यो चारैतिरबाट चाहिँ माथि रिफ्लेक्सन अनि यतातिर गएर चाहिँ निकै नै राम्रो देखिएको छ। अब हामी चाहिँ उस्ती जानेछौँ। अब हामी चाहिँ खाना खानतर्फ लाग्छ साथीहरू। तपाईँहरूलाई देखाउने नै छु हाम्रो भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। अब हामी त सिक्ताङतिर जाँदैछु। अब हामी यहाँबाट चाहिँ डाइरेक्ट चाहिँ सिक्ताङ जान्छु साथीहरू। सिक्ताङ भनेको रेस्टुरेन्ट जान्छु, नमस्ते रेस्टुरेन्ट जान्छु। अनि त्यहाँबाट चाहिँ हजुरलाई देखाउने छु। अनि हामी हाम्रो भ्लग चाहिँ अन्तिम इन गर्नेछु है साथीहरू है। यो चाहिँ अब हामी त्यहाँ पार्कमा यसो घुमिसकेपछि अब हामी चाहिँ नेपाली सिक्ताङतिर जाँदैछौँ। नेपाली सिक्ताङ चाहिँ अलिकति अगाडि हो।
एउटा लैजाऊ फेरि।
यो ल यहीँ किनेको बाइक, केटाले बाइक किनेको यहीँ ठाउँ अरे। हाम्रो पारस भाइको त अगाडि जाँदैछ। ल सबैजना यतातिर छ, सबैजना आफ्नो धुनमा छ है साथीहरू। यो चाहिँ हाम्रो यतातिर एरिया। अब चाहिँ हामी नमस्ते रेस्टुरेन्ट माथि छ।
तपाईँले देखिनुहुन्छ नमस्ते रेस्टुरेन्ट त्यहाँ छ। अब हामी त्यहाँ जान्छौँ है। अब हाम्रो साइकल यहाँ राख्छौँ साथीहरू ल। त्यसपछि हामी चाहिँ नमस्ते रेस्टुरेन्टतर्फ प्रस्थान गर्छौँ।
हिरोहरूले पनि त लाग्यो लाग्यो गर्छ।
के खान्छ भाउजू अरू?
काटेको कि काटेको मेकअप गराएको?
काटेको एक्सिडेन्ट भयो कि एक्सिडेन्ट हस्पिटललाई लगेको नि।
अहिले एउटा साउथ फिल्म आइरहेछ नि नेपालमा सुटिङ भएको।
अस्ति पुल बोयले नै मलाई कता चोट लाग्यो भने होइन भने।
कुलबाईले
होइन,
ल सबैजनाले खाँदैछ। हाम्रो पाठशालाले खोइ के हेरेको हेरेछ, पारस भाइ हेरेको हेऱ्यो भयो पखाइ उयो भाइ बेसीमा भाउजू। यो सुरज भाइ, अनि यहाँ सुरजले पिउँदैछ, पिउँदैन भन्दा भन्दै पिलायो साथीले यस्तो भयो।
यो मेरो ऊ हो नि त रेड बुल,
अनि यता म छु, म पनि यो रेडबुल खाँदैछु कि रेडबुल यस्तो हुँदो रहेछ यहाँको।
यो नयाँ प्रविधि हो।
रेड बुल यसमा हाल्यो भने ट्याक्कै आउँछ नि।
अँ
हजुर कलर।
साथीहरू हाम्रो पारा यस्तै छ है,
भोलि 10 केजी माछा मार्ने प्लान छ हाम्रो।
सुरु भयो ल।
समुद्रै जाने हो भोलि त हामी।
भोलि पदम भाइले चाहिँ दामी बनाउँछ भन्ने छ,
त्यही भएर हो, नभए हामी जाँदा नि जस्तो जस्तै हुन्थ्यो भनेर।
दाइले अरू केबाट बनाउँछ?
बेलुका।
हामी चाहिँ यतातिर यो खाँदैछौँ है। यता चटपट खान सुरु गरेको। अब हामी यस्तै चाहिँ नेपाली अरूको
क्यामेरा चाहिँ राम्रो
बिग्रेछ कि अझै मेरो क्वालिटी उस यस्तो गर्दा अझै बिग्रेछ कि अस्तिको हेर न त्यो साथीहरूलाई। अब हामी यता खाँदैछौँ। अब हामी चाहिँ है साथीहरू ल यता छ
यो फोटो तपाईँ राम्रो फोटो त हान्नु भएन हो दा, एउटा थियो सिङ्गल।
कुन चाहिँ
ल साथीहरू, अब हामी चाहिँ यहाँ खाना खान लागेको छौँ। रक्सी 3 पानी टन्न खाइयो, धेरै खाएन, 8-9 बोतल खाइयो। त्यसपछि अब हामी यहाँ मटनसँग के खान्छौँ भन्ने रोटी खान्छौँ, नान खान्छौँ। साथीहरू तपाईँलाई कस्तो लाग्यो हाम्रो भिडियोहरू है? अन्तिम समय हेरेर साथ दिनुहुँदा हामी चाहिँ अब नान खाँदैछौँ, नान र उस खाँदैछौँ, नान र चिकन मटन खाँदैछौँ, चिकन होइन यो मटन खाँदैछौँ। साथीहरूले चाहिँ हामी 8जना छौँ, तर त्यो साथीले 6जना मात्रै मगाएछ। किन भन्थ्यो बाँडीचुँडी खाने भन्छन्। अब क्या ने साथीहरूलाई हेर्नु सबै रित्ताइसक्यो साथीहरू हामीले। साथीहरू हजुरलाई मेरो भिडियो कस्तो लाग्यो है? हामी यस्तै त हो नि ब्रो भने, हामी यस्तै त नि क्या नि है, खाने हो, राम्रो काम गर्ने बियर खाने हो भन्छ नि, हो त्यस्तै हो नि। राम्रो काम पनि गर्ने हो, बियर पनि खाने हो भन्छ नि, त्यस्तै हो। काम पनि गर्ने हो, खाना पनि खाने हो है साथीहरू। यो हाम्रो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ जस्ताका तस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला। हाम्रो भिडियो यस्तै त नि साथीहरू, तपाईँलाई धेरै रोमान्टिक गर्न त के उस्तो गर्न रमाइलो गर्न त सक्दिनँ, तर पनि आफूले सकेको जति कोसिस गर्ने साथीहरू। ल साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्छ अन्तिम समय हेरेर साथ दिन त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिम समय हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। Bye bye.